हामी अत्यन्त सुन्दर रमणीय मौसममा छौँ अहिले। शरद ऋतु, चारैतिर हरियाली छ। यो सुन्दर काव्यकुञ्जमा हामी भेला भएका छौँ दसैँको मुखमा।
जिन्दगी नै कहानी हो, सुख दुःख हैरानी हो। दुश्मनों में प्यार को भी ढूंढ कर देखो।
अघि बढ्दै छु कि हट्दै, म के गर्दै छु खै कुन्नी।
नसोध कस्तो छ जिन्दगानी, दुखेर पर्दा पछाडि रुन्छु।
बत्ती निभेको सहर भो जिन्दगी, अलिकति हाँस्न रहर भो जिन्दगी। प्रेम तपस्या हो, महा अडान चाहिन्छ, त्यसै कहाँ मन पर्छ, त्यसै कहाँ मन पर्छ, वरदान चाहिन्छ।
तुम्हारी आँखों में ये जो नमी है, बताती है मोहब्बत की कमी है।
लगता तो नहीं है, मुस्कुरा रही एकदम।
वाह, बहुत शुक्रिया। है दिल में कोई और कोई ज़हन पर सवार है, ये कैसा मेरा इश्क है, ये कैसा मेरा प्यार है।
मैले शराब हेर्नै छोडेँ तिम्रो मुहार देखेपछि, मैले गुलाब हेर्नै छोडेँ तिम्रो मुहार देखेपछि। पात पत्कर घाम बादल माटो पत्थर आँसुको, बुझ्न थाले यो जगत हो ताल सुन्दर आँसुको।
म तिम्रो खुसीमा सधैँ मुस्कुराउँ र पीडाहरूमा अझै दुख्न पाऊँ।
खस्यो कि आकाश कि ढल्यो पहाडै, करायो त्यो काग किन हो सखारै। प्याला छोडी तस्बिर उसको चुम्दैछु म आज एक्लै, उसकै यादको बरसातमा रुच्दैछु म आज एक्लै।
दुख्यो जिन्दगी यो फाटेको मन सिउन नजान्दा, दुख्यो जिन्दगी यो फाटेको मन सिउन नजान्दा, उर्ल्यो भेल पनि आँसुको मैले पिउन नजान्दा। दुख्यो।
नजरमा तिमी छाइराख्यौ, याद खुब आइराख्यौ, चाहन्थ्यौ कुन्नी ककसलाई तिमी, चाहन्थ्यौ कुन्नी ककसलाई तिमी, दिलमा मेरो उदाइराख्यौ। सिउँदो तिम्रो आज यो ओभानो लाग्यो, आज यो ओभानो लाग्यो, घर आफ्नो किन हो बिरानो लाग्यो।
बगायो फुल बाढीले मलाई दोष के दिन्छ, उडायो पात आँधीले मलाई दोष के दिन्छ।
मुटुभित्र चल्दैछ सङ्ग्राम जस्तो, के बिर्सिदिए मिल्छ आराम जस्तो।
मैं नजर से पी रहा हूँ, मैं नजर से पी रहा हूँ, ये समा बदल न जाए।
आजको यसो उहाँले बोल्दा बोल्दै मैले घडी हेरेँ, 2 घन्टा बितेर उकालो लागेछ, भर्खर सुरु भयो, 15-20 मिनट पो भयो जस्तो लागिरहेको छ। आजको कार्यक्रम कस्तो भयो भन्ने यति भएर थाहा हुन्छ जस्तो लाग्छ।
के गुनगुनाउँ भन्ने थाहा भएन, डाक्टर साहब पनि बोलिहाल्यो र संयोग आज जुटेको छ र हामी अत्यन्त सुन्दर रमणीय मौसममा छौँ अहिले। शरद ऋतु चारैतिर हरियाली छ, यो सुन्दर काव्यकुञ्जमा हामी भेला भएका छौँ। दसैँको मुखमा सबैलाई हृदयदेखि नै विजयादशमीको शुभकामनाका साथै यो आजको महफिल प्रारम्भ हुन्छ। जसरी हामी सुरु गर्छौँ, हामी डाक्टर श्री कृष्णजंग राणाजीको आवासमा छौँ, यो राम्रो ठाउँमा हामी बसेका छौँ र महफिल प्रारम्भ हुन्छ डाक्टर साहबको रचना। डाक्टर श्री कृष्णजंग राणा।
सबैलाई नमस्कार है।
सबै त्यो माइक लिनु न तपाईँ,
मेरो
यो माइक यहीँ रहन्छ त्यहीँ।
ल मेरो तबियत उति राम्रो छैन, तैपनि तपाईँहरू आउनुभयो, खुसी लाग्यो, खुसी लाग्यो।
हजुर।
एज युजुअल मैले दुईटा भन्ने गरेछ, एउटा नेपालीमा एउटा हिन्दीमा। नेपालीमा अब खै अगाडि ल जिन्दगीको बारेमा सायद पुरानो भनिसकेको होला, सानो छ एउटा। यो जिन्दगी अस्ति चाहिँ नि करुण थापाजीले थोपा र सागर भन्नुभएछ सायद। मेरो निम्ति यो साला सबै कुरा हो। यो जिन्दगी नै कहानी हो। पहिले त तरन्नुममा भन्थेँ, अब त तरन्नुममा पनि भन्न आउन्न। जिन्दगी नै कहानी हो,
वाह
जिन्दगी नै कहानी हो, सुख दुःख हैरानी हो, जिन्दगी नै कहानी हो।
वाह वाह वाह
मनको सुख दुःख हर्ने, मनको सुख दुःख हर्ने, हाम्रो आँखाको पानी हो, हाम्रो आँखाको पानी हो।
वाह,
जिन्दगीमा अति राम्रो, जिन्दगीमा अति राम्रो, केवल हाम्रो जवानी हो, केवल हाम्रो जवानी हो।
आहा, केवल हाम्रो जवानी। वाह
बाँचुन्जेल यो तन हो हाम्रो, बाँचुन्जेल यो तन हो हाम्रो, मरेपछि खरानी हो, बाँचुन्जेल यो तन हो हाम्रो, मरेपछि खरानी हो।
खरानी हो। वाह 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 वाह, हिन्दी
आवाज आयो।
बहुत राम्रो, बहुत राम्रो, अति उत्तम।
राम्रो छ डाक्टर साहब, हिन्दी एउटा सुनाइसक्नु।
दुश्मनों में प्यार को भी, दुश्मनों में प्यार को भी ढूंढ कर देखो,
वाह वाह, दुश्मनों में प्यार को
दुश्मनों में प्यार को भी ढूंढ कर देखो, जिंदगी के यार को भी ढूंढ कर देखो, देखो, दुश्मनों में प्यार को भी ढूंढ कर देखो।
प्यार वाह डॉक्टर साहब, वाह वाह।
क्यों छुपा कर रख लिया है प्यार दामन में, क्यों छुपा कर रख लिया है प्यार दामन में, प्यार के इजहार को भी ढूंढ कर देखो।
वाह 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 डॉक्टर साहब, क्या कहने।
मत बिताओ जिंदगी तुम, मत बिताओ जिंदगी तुम। Thank you very much.
आदरणीय श्री कृष्ण राणाज्यूले आफ्नो रचना सुनाउनुभयो नेपाली र हिन्दीमा। अब श्रृङ्खला यो सिलसिला अगाडि बढ्दछ र म कहाँबाट अगाडि बढौँ भनेर सोच्दैछु। कुर्सीको छेउमै बस्नुभएको अत्यन्त युवा, हामी धेरै दिनपछि सुन्दैछौँ, रमेश रसिक पौडेलज्यूलाई निमन्त्रणा गर्दछु। रमेश,
धन्यवाद सुशील सर, सनत सर। एउटा गजल। अघि बढ्दैछु कि हट्दै, म के गर्दैछु खै कुन्नी। अघि बढ्दैछु कि हट्दै, म के गर्दैछु खै कुन्नी। अरू सोध्छन् छ के गर्दै, म के गर्दैछु खै कुन्नी। अघि बढ्दैछु कि हट्दै, म के गर्दैछु खै कुन्नी। अरू सोध्छन् छ के गर्दै, म के गर्दैछु खै कुन्नी। कतै पर्वत चढे जस्तो, कतै पर्वत चढे जस्तो, कतै पाखो झरे जस्तो। कतै पर्वत चढे जस्तो, कतै पर्वत चढे जस्तो, कतै पाखो झरे जस्तो। म चढ्दैछु कि छु लड्दै, म के गर्दैछु खै कुन्नी। अघि बढ्दैछु कि हट्दै, म के गर्दैछु खै कुन्नी। यता फोयो लिपोयो, यता फोयो लिपोयो, उता पर्दिन्छ त्यही गाँठो। यता फोयो लिपोयो, उता पर्दिन्छ त्यही गाँठो। असलमा बिग्रदै बन्दै, म के गर्दैछु खै कुन्नी। असलमा बिग्रदै बन्दै, म के गर्दैछु खै कुन्नी। अघि बढ्दैछु कि हट्दै, म के गर्दैछु खै कुन्नी। म आफै केही छु कि गर्दै, म आफै केही छु कि गर्दै, कि अर्कैले गराएको। म आफै केही छु कि गर्दै, कि अर्कैले गराएको। चलाउँदैछ कि चल्दै, म के गर्दैछु खै कुन्नी। चलाउँदैछ कि चल्दै, म के गर्दैछु खै कुन्नी। अघि बढ्दैछु कि हट्दै, म के गर्दैछु खै कुन्नी। अन्तिम शेर। प्रतीक्षा सम्झिए लामो,
प्रतीक्षा सम्झिए लामो, परीक्षा सम्झिए गाह्रो। प्रतीक्षा सम्झिए लामो, परीक्षा सम्झिए गाह्रो। स्वयंको जिन्दगी पढ्दै म के गर्दैछु खै कुन्नी। स्वयंको जिन्दगी पढ्दै म के गर्दैछु खै कुन्नी। अघि बढ्दैछु कि हट्दै म के गर्दैछु खै कुन्नी। अरू सोध्छन् छ के गर्दै म के गर्दैछु खै कुन्नी। धन्यवाद।
डाक्टर साहब मुस्कुराउँदै अभिनन्दन, धेरै मिठो।
धेरै पछि आउनुभयो, राम्रो सुनाउनु।
नयाँ नयाँ पुस्तामा अत्यन्त झरिलो, अत्यन्त सुकिलो, झरिलो, उज्यालो स्वर भएका हृदयको सच्चाइ व्यक्त गर्ने गजल स्रष्टाका रूपमा हामी रमेश बाबुलाई चिन्दछौँ। धेरै दिनपछि यसरी भेट भयो, धेरै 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 साधुवाद र उन्नति प्रगतिको बाटो निरन्तर अगाडि बढोस्। के गर्दैछु खै कुन्नी भन्नुभएको छ, जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ। अब अगाडि हाम्रो जित कार्की हुनुहुन्छ, उहाँसित पनि धेरै दिनपछि भेट भएको छ। डाक्टर साहबको अन्त पहिलोपल्ट पाल्नु भएको छ, उहाँलाई हृदयदेखि स्वागत गर्छु। जित कार्की।
यहाँहरू सम्पूर्णमा हार्दिक नमन। नसोध कस्तो छ जिन्दगानी, नसोध कस्तो छ जिन्दगानी, दुखेर पर्दा पछाडि रुन्छु, नसोध कस्तो छ जिन्दगानी, दुखेर पर्दा पछाडि रुन्छु, असह्य पीडा सहेर एक्लै लुकेर पर्दा पछाडि रुन्छु, असह्य पीडा सहेर एक्लै लुकेर पर्दा पछाडि रुन्छु, नसोध कस्तो। रुँदै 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 भनेथे नजाऊ बिन्ती, रुँदै भनेथे नजाऊ बिन्ती, विदेश बैरी र बालुवाको, रुँदै भनेथे नजाऊ बिन्ती, विदेश बैरी र बालुवाको, सुतेर आइन् उनी कफिनमा, सुतेर आइन् उनी कफिनमा, पसेर पर्दा पछाडि रुन्छु, असह्य पीडा सहेर एक्लै लुकेर पर्दा पछाडि रुन्छु, नसोध कस्तो। उनी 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 निदाइन् चिता हँसाई, उनी निदाइन् चिता हँसाई, सजाए कस्तो मिल्यो चिता हँसाई सजाय कस्तो मिल्यो मलाई, बल्या छ आगो म भित्र भित्रै, बल्या छ आगो म भित्र भित्रै, जलेर पर्दा पछाडि रुन्छु, बल्या छ आगो म भित्र भित्रै, जलेर पर्दा पछाडि रुन्छु, असह्य पीडा सहेर एक्लै, लुकेर पर्दा पछाडि रुन्छु, नसोध कस्तो।
वाह, क्या बात।
मसास मसास उनकै निमित्त फेर्थे, म सास उनकै निमित्त फेर्थे, उनी हियोमा मलाई राख्थिन्। म सास उनकै निमित्त फेर्थे, उनी हियोमा मलाई राख्थिन्। तर अहिले उनी कहाँ छिन्, उनी कहाँ छिन्, म यो पछ्यौरी सुँघेर पर्दा पछाडि रुन्छु। उनी कहाँ छिन्, म यो पछ्यौरी सुँघेर पर्दा पछाडि रुन्छु। असह्य पीडा सहेर एक्लै लुकेर पर्दा पछाडि रुन्छु, नसोध कस्तो। खुल्यो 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 र पर्दा भए उदाङ्गो,
खुलेर पर्दा।
खुल्यो र पर्दा भए उदाङ्गो, रहस्य बोक्ने मरङ्ग मञ्च। खुल्यो र पर्दा भए उदाङ्गो, रहस्य बोक्ने मरङ्ग मञ्च। कि दुःख सारा र अश्रुधारा, कि दुःख सारा र अश्रुधारा, पिएर पर्दा पछाडि रुन्छु, कि दुःख सारा र अश्रुधारा, पिएर पर्दा पछाडि रुन्छु, असह्य पीडा सहेर एक्लै लुकेर पर्दा पछाडि रुन्छु, नसोध कस्तो। अन्तिम शेर। नितान्त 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 सोझो निरीह प्राणी, नितान्त सोझो निरीह प्राणी थिए, भयो के र भुल मेरो। नितान्त सोझो निरीह प्राणी थिए, भयो के र भुल मेरो। निकृष्ट पापी जगत नाशोस्, निकृष्ट पापी जगत नाशोस्, भनेर पर्दा पछाडि रुन्छु। निकृष्ट पापी जगत नहाँसोस् भनेर पर्दा पछाडि रुन्छु, असह्य पीडा सहेर एक्लै लुकेर पर्दा पछाडि रुन्छु, नसोध कस्तो छ जिन्दगानी, दुखेर पर्दा पछाडि रुन्छु, दुखेर पर्दा पछाडि रुन्छु। धन्यवाद, नमस्कार।
जित कार्की सरको धेरै दिनपछि सुन्यो, डाक्टर साहब हजुरले सुनिसक्यो?
साह्रै गहिरो।
यो जीवनको गहिराई, जीवनको पीडा म गजल भनिराख्दाखेरि यति डुब्नु भएको थियो सबैजना कि वाह वाह भन्नु पनि बिर्सिएर हामी, म वफा सरलाई हेर्दै थिएँ, वफाको इतने गम्भीर कभी देखा नहीं, हंसता खेलता आदमी गमगीन होके एकदम ऐसे बैठा, और मनमोहन को देख रहे थे वो ऐसे
वो मुफाइलातुन मुफाइलातुन में थे।
उस्ताद जी जो है रुके हुए थे, क्या धूम है करके। तो यो गहिरो कुरा हो, वास्तवमा गजल हृदयको आवाज हो। पर्दा पछाडि रोइराखेको जुन गजलको स्रष्टा हो त्यो बाहिर देखिँदैन र उसले यो कुराहरूलाई सुनाउनु पनि सक्दैन। यहाँ पर्दाभित्र बस्ने आफ्नै आत्मीयताका साथीहरूको बिचमा मात्रै यो कुरा भन्दैछ। जित कार्कीजीलाई हृदयले हामी अभिवादन। यो हँसिलो चेहराको पछाडि लुकेका अनन्त अनन्त पीडाहरूको कथा हामीले सुन्यौँ। र अब अगाडि मेरो छेउमा आज डाक्टर साहब आउनुभएको बिटु केसी। बिटु केसीलाई हामी कसरी चिन्छौँ भने निशा केसीको बहिनी भनेर चिन्छौँ हगि, हामीले अहिलेसम्म चिन्दाखेरि। अब बिटु केसी को हो भन्ने कुरा उहाँले गजल सुनाएपछि बल्ल हामी बिटु केसीलाई चिन्छौँ। धेरै वर्ष बाहिर अमेरिकामा बसेर भर्खरै स्वदेशको मायाले फेरि यतै फर्किनु भएको छ। निशा चाहिँ अमेरिका गएछन्, बिटुलाई यहाँ छोडेर। त्यसैले बिटु केसीलाई म हृदयले स्वागत गर्दछु आफ्नो रचनाका लागि। बिटु प्लिज।
हार्दिक अभिवादन सबैलाई। म यस्तो दिग्गजहरूको सामुन्नेमा छु, आफूलाई एकदमै सानो महसुस गरिरहेको छु। अमेरिकामा बसेर म अलिकति भन्छु है, यो मैले भन्नै पर्ने हुन्छ किनभने म नयाँ छु। अमेरिकामा बसेर सनत दाईको पोस्ट हेर्थेँ म फेसबुकमा। त्यति बेलाको महफिलमा गजल सुन्दा म निकै लोभिन्थेँ होइन, म कसरी चाहिँ त्यहाँ त्यो अब साक्षात्कार चाहिँ कहिले हुन्छु होला जस्तो लाग्थ्यो अमेरिकामा हुँदा। मेरो लागि त्यो कल्पना मात्रै थियो, तर आज त्यो दिन पनि आयो, पुरा भयो। तर यसको लागि म सनत दाईलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने म दाईलाई घचघच्याइरहन्थेँ, दाई मलाई पनि बोलाउनु, दाई खोइ तपाईँले मलाई बिर्सिनु भयो भनेर मैले उहाँलाई घचघच्याइरहन्थेँ। दाईले बिर्सिनु पनि हुन्थ्यो कहिलेकाहीँ, अनि के के भनेर मलाई चुप पनि गराउनुहुन्थ्यो। र एकचोटि मलाई उहाँले एउटा किताब दिन बोलाउनु भयो, म दौडेर गएँ रिडर्स हबमा महफिल। त्यो किताब पढेपछि मलाई झनै उग्र भयो। किताबको बारेमा लेखेँ मैले, उहाँलाई पनि डाक्टर साहबलाई पनि सबै उहाँको बारेमा पनि थाहा पाएँ, झन् यो माहौलको बारेमा अझ बुझ्न पाएँ। मलाई झनै झनै तीव्र इच्छा आकाङ्क्षाहरू बढ्दै गयो। यो महफिलमा सुन्न मात्रै पाए कस्तो हुन्छ होला भन्ने मलाई लाग्थ्यो। तर म आज सुनाउँछु, अब हजुरहरूले सुनिदिनु होला र मलाई सिकाइदिनु होला, यति भन्छु। सबैजनाले यहाँ गाइरहनु भएको छ, म त्यति त गाउन सक्दिनँ, तर आज मलाई कता कता अलिकति गाउन मन लाग्यो। यो गजल मेरै हो, यो सुम्निमा लोले यसमा स्वर दिनुभएको छ। अनि हाम्रो सङ्गीतकार फेरि यसो भन्दा भन्दै ठ्याक्क नाम बिर्सिन्छु म, अहिले पछि सम्झ्यो भने म भन्छु। एकदमै नाम चलेको हाम्रो सङ्गीतकार हुनुहुन्छ, उहाँले सङ्गीत दिनुभएको सानो टुक्रा है। म तपाईँले गजल चाहिँ म अर्को आफ्नै हिसाबले भन्छु। बत्ती निभेको सहर भो जिन्दगी, बत्ती निभेको सहर भो जिन्दगी, अलिकति हाँस्न रहर भो जिन्दगी, बत्ती निभेको सहर भो जिन्दगी, अलिकति हाँस्न रहर भो जिन्दगी। ज्ञान दाई सुनिरहनु भएको छ? ज्ञान दाई हजुरले सुन्नुपर्छ। नहुनु भयो भेट, नहुनु भयो भेट, बिछोडको जुगमा, नहुनु भयो भेट बिछोडको जोगमा, उसैको मुस्कान जहर भो जिन्दगी, उसैको मुस्कान जहर भो जिन्दगी। यति नै, यो मेरो फर्स्ट एटेम्प हो। मैले यसरी गाएर कहिले पनि महफिलमा भनेको छैन। अब म गजल भन्छु। प्रेम तपस्या हो, प्रेम तपस्या हो, महा अडान चाहिन्छ। प्रेम तपस्या हो, महा अडान चाहिन्छ। त्यसै कहाँ मन पर्छ, त्यसै कहाँ मन पर्छ, वरदान चाहिन्छ।
वाह वाह वाह,
प्रेम तपस्या हो, महा अडान चाहिन्छ, त्यसै कहाँ मन पर्छ, वरदान चाहिन्छ। चखेबा चखेबी या जोडी परेवाको, चखेबा चखेबी या होस् जोडी परेवाको, प्रेमिल भई उड्न छुट्टै आसमान चाहिन्छ। प्रेमिल भई उड्न छुट्टै आसमान चाहिन्छ। प्रेम तपस्या हो, महा अडान चाहिन्छ। बिना माया मर्छन् कति कति मान्छेहरू, हो सनत दाइ? बिना माया मर्छन् कति कति मान्छेहरू, बिना माया मर्छन् कति कति मान्छेहरू। माया गर्न, माया गर्न यो मुटुभित्र भगवान चाहिन्छ।
वेरी गुड,
माया गर्न यो मुटुभित्र भगवान चाहिन्छ।
वाह बिट्टू जी, कमाल कर दिए, वाह
प्रेम तपस्या हो, महा अडान चाहिन्छ। मिल्दा मिल्दै मिल्दैनन् किन मनहरू, मिल्दा मिल्दै मिल्दैनन् किन मनहरू, मिल्दा मिल्दै मिल्दैनन् किन मनहरू, विधाताले लेखिदिएको विधान चाहिन्छ।
मिल्दा
वाह,
विधाताले लेखिदिएको विधान चाहिन्छ। प्रेम तपस्या हो, महा अडान चाहिन्छ। मञ्चन छ रङ्गमञ्चमा 101 नाटक, अघि न उहाँले भनेरै जानुभयो। मञ्चन छ रङ्गमञ्चमा 101 नाटक, एक हुन आत्मा, एक हुन आत्मा अमर आख्यान चाहिन्छ।
आख्यान चाहिन्छ, वाह वाह
एक हुन आत्मा अमर आख्यान चाहिन्छ। प्रेम तपस्या हो, महा अडान चाहिन्छ। त्यसै कहाँ मन पर्छ, वरदान चाहिन्छ। धन्यवाद। Thank you.
पहिलोपल्ट हामीले बिटु केसीलाई सुन्यौँ। बिटु केसीको आफ्नो परिचय हामीले पायौँ, निशा केसीको बहिनी प्लस बिटु केसी स्वयं आफ्नो व्यक्तित्व। त्यसैले अत्यन्त खुसी लाग्यो, आनन्द लाग्यो। महफिलमा स्वागत छ, धेरै धेरै धन्यवाद। अब तो भाई को सुनना ही पड़ेगा। वफा साहब बैठे हैं तो क्यों डाक्टर साहब वफा जी को क्यों न बुलाया जाए? मेरे प्यारे भाई वफा प्लीज तशरीफ लाएं और अपना गजल से हम लोगों को आनंद दें, खुशी दें। आज संयोग कस्तो भने उर्दू हिन्दी सुनाउने सबै सारा विवाह वफा भाई ऐसा ही अब दो सुनाए प्लीज।
अब यहाँ में से मैं गज़ल पढ़ता हूँ आप डॉक्टर कृष्णजंग राणा साहब की इजाज़त से, कि तरन्नुम में इजाज़त है मनमोहन साहब से पूछ के मैं
क्या देखिए और पूछ पूछ करिए।
ये शेर शांति शर्मा के लिए।
वाह क्या
तुम्हारी आँखों में ये जो नमी है,
तुम्हारी आंखों में ये जो नमी है, वाह।
तुम्हारी आँखों में ये जो नमी है बताती है मोहब्बत की कमी है।
लगता तो नहीं है, मुस्कुरा रही एकदम।
वाह, बहुत शुक्रिया। तुम्हारी आँखों में ये जो नमी है बताती है मोहब्बत की कमी है।
वाह क्या बात बात।
हमारे हाल पे क्यों रो रहे हो, हमारे हाल पे क्यों रो रहे हो, हमारी जिंदगी अच्छी भली है।
हमारे हाल पे क्यों रो रहे,
बहुत बहुत शुक्रिया। मैं अच्छा गायक तो नहीं हूँ, सिंगर तो नहीं हूँ।
मजा आया।
मैं एक दो शेर ऐसा पढ़ता हूँ कि थोड़ा सा उसमें कुछ नयापन हो, वरना ये दुनिया कबूल नहीं करती उर्दू शायरों को।
जरूर।
है दिल में कोई और कोई ज़हन पर सवार है, है दिल में कोई और कोई ज़हन पर सवार है, ये कैसा मेरा इश्क है, ये कैसा मेरा प्यार है।
वाह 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 वाह।
है दिल में कोई और कोई ज़हन पर सवार है, ये कैसा मेरा इश्क है, ये कैसा मेरा प्यार है। है जिस्म भी दुकान ही, खरीदिए कि बेचिए।
है जिस्म भी
है जिस्म भी दुकान ही, खरीदिए कि बेचिए, ये गालिबन जहान का ही पहला कारोबार है।
वाह क्या बात, क्या बात,
है जिस्म भी दुकान ही, खरीदिए कि बेचिए, ये गालिबन जहान का ही पहला कारोबार है। न जिनसे वास्ता था कुछ, न जिनसे वास्ता था कुछ। करुण थापा साहब तशरीफ रखते हैं। मैं पढ़ता हूँ कि न जिनसे वास्ता था कुछ, न जिनसे राब्ता था कुछ, तेरी वफा पे, तेरी खता पे ऐ वफा सुना है शर्मसार है।
वाह क्या बात, क्या
तेरी खता पे ऐ वफा सुना है शर्मसार है। है दिल की आरज़ू ही कुछ, दिमाग में है और कुछ।
है दिल
है दिल की आरज़ू ही कुछ,
दिमाग में है कुछ और कुछ,
दिमाग में है और कुछ। है ज़हन मुंतशिर बहुत, ये दिल भी तार तार है।
ओहो है ज़हन मुंतशिर,
है ज़हन मुंतशिर बहुत, ये दिल भी तार तार है।
ये दिल भी तार,
क्यों हर तरफ ये धुंध है,
कि हर तरफ ये धुंध है,
क्यों हर तरफ ये धुंध है, क्यों हर तरफ धुआं धुआं, क्यों हर तरफ ये धुंध है, क्यों हर तरफ धुआं धुआं, ये कैसी आंधियां चली कि हर तरफ गुबार है। ये कैसी आंधियां चली कि हर तरफ गुबार है।
वो क्या कि हर तरफ,
ये कैसी आंधियां चली कि हर तरफ गुबार है।
कि हर तरफ वो
थी उम्र भर शिकायतें,
थी उम्र भर शिकायतें।
मैं उस पे बोझ था मगर, थी उम्र भर शिकायतें, मैं उस पे बोझ था मगर, वो कर रहा है अब फुगा, सुना है सोगवार है।
वाह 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 वाह
थी उम्र भर शिकायतें, मैं उस पे बोझ था मगर, वो कर रहा है अब फुगा, सुना है सोगवार है।
वाह वाह वाह। पुगा रोजन कोलाहल रुवावासी।
है दिल की आरज़ू ही कुछ, दिमाग में है और कुछ। आपकी इजाज़त हो सनत कुमार वस्ती साहब, हमारे बड़े भाई, और बड़े भाई के भी बड़े भाई यहाँ तशरीफ़ रखते हैं।
जरूर, हम अभी छोटे भाई हैं।
तो अगर आपकी इजाज़त हो तो एक आध गज़ल एक तरन्नुम में पढ़ दूँ।
जरूर जरूर जनाब।
अब मुझे जितने अशार याद हैं मैं उतना पढ़ता हूँ। बात क्या थी अगर पता करते,
बात क्या थी अगर पता, फाइलातुन फाइलुन,
वाह वाह, ये होता है उस्तादों की महफिल का असर। वाह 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 वाह।
चलो बाबू याद रखना।
बात क्या थी अगर पता करते तो मेरे हक में तुम दुआ करते।
क्या बात, क्या बात,
बहुत शुक्रिया।
फिर से।
बात क्या थी अगर पता करते, बात क्या थी अगर पता करते तो मेरे हक में तुम दुआ करते। और ये शेर सुनना है बीटू साहिबा और दाद देना है। मैंने अच्छा नहीं किया है अगर,
मैंने अच्छा नहीं किया है अगर,
मैंने अच्छा नहीं किया है अगर, मैंने अच्छा नहीं किया है अगर, उस जगह होते तुम तो क्या करते, उस जगह होते तुम तो क्या करते। तेरी इज्जत अजीज थी हमको, तेरी इज्जत अजीज थी वरना, तेरी इज्जत अजीज थी वरना, तेरी इज्जत अजीज थी वरना, हम भी लोगों से मशवरा करते। बहुत शुक्रिया, बहुत मेहरबानी, नवाज करम, बहुत शुक्रिया।
क्या बात, वाह यार, ऐसे मुझे रहा नहीं गया, बहुत मजा आया, क्या बात है, वाह।
बहुत बहुत शुक्रिया वफा साहब, उर्दू एकेडमी के सदर, हामीहरू महफिलको रौनक, मेरो प्यारो भाइ वफा, जसले गर्दा महफिल महफिल जस्तो छ। हृदयदेखि म अभिनन्दन स्वागत। र अब ठिक अगाडि वफा साहबले पनि बार बार जिक्र गर्नुभएको व्यक्तित्व हुनुहुन्छ करुण थापा।
थापा साहब।
करुण थापालाई म हृदयले स्वागत गर्दछु। नेपाली गजलका अत्यन्त जहिन जहिनदार, बहुत मसहुर गजल।
सबैलाई नमस्कार। यो सानो सानो माहौलमा पढ्न चाहिँ खुब मजा आउँछ। एउटा ठुलो माहौलमा पढ्ने अर्कै किसिमका गजलहरू हुन्छन् र सानो माहौलमा हामी आफू आफूमा बसेर सुन्ने गजलहरू अर्कै हुन्छन्। त मैले चाहिँ ठुलो महफिलमा भन्दाखेरि चाहिँ अलि सजिला गजलहरू हैन, जस्तै शान्तिजीलाई अगाडि देखिरहेको छु। तिम्रो अधर पिउँदै गएँ, तिम्रो अधर पिउँदै गएँ, मैले शराब हेर्नै छोडेँ।
वाह
तिम्रो अधर पिउँदै गएँ, मैले शराब हेर्नै छोडेँ, तिम्रो मुहार देखेपछि मैले गुलाब हेर्नै छोडेँ।
वाह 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 वाह, क्या
तिम्रो मुहार देखेपछि मैले गुलाब हेर्नै छोडेँ।
तिम्रो मुहार देखेपछि मैले किताब हेर्नै छोडेँ, हेर्नै छोडेँ।
तिम्रो अधर पिउँदै गएँ, मैले शराब हेर्नै छोडेँ, तिम्रो मुहार देखेपछि मैले गुलाब हेर्नै छोडेँ। सिक्दैछु यो माया के हो, धेरै पढेँ पढ्दैछु म।
वाह
सिक्दैछु यो माया के हो, धेरै पढेँ पढ्दैछु म। तिम्रो नजर पढ्दै गएँ, मैले किताब हेर्नै छोडेँ।
वाह वाह वाह, मैले किताब हेर्नै छोडेँ।
तिम्रो नजर पढ्दै गएँ, मैले किताब हेर्नै छोडेँ। यति सुनाएर यो चाहिँ म धेरै ठुलो माहौलमा सुनाउने गर्छु। र हामी होइन क्लोजहरूमा चाहिँ के हुन्छ भने सर, आफूले चाहिँ वा वा आउने गजल होइन कि सर, जसमा चाहिँ विचार गर्ने गजल सुनाउनुपर्छ भन्छु म।
यो सानो माहौल थोरै।
जस्तो एउटा अर्को टुक्रा सुनाउँछु नि, म गजलमा जान्छु।
आँखा बगेर आयो बादल खुलेको बेला, आँखा बगेर आयो बादल खुलेको बेला, पत्कर भो मन सुकेर, पत्कर भो मन सुकेर फागुन फुलेको बेला, पत्कर भो मन सुकेर फागुन फुलेको बेला, बिर्सन्छु सास फेर्न चल्दैन ढुकढुकियो, बिर्सन्छु सास फेर्न चल्दैन ढुकढुकियो, यस्तो भएर आउँछ उनलाई भुलेको बेला, यस्तो भएर आउँछ उनलाई भुलेको बेला,
आँखा बगे बादल बिर्सन्छु उनलाई भुले।
उनलाई भुलेको बेला, बिर्सन्छु सास फेर्न चल्दैन ढुकढुकियो, यस्तो भएर आउँछ उनलाई भुलेको बेला, पत्कर भोमन सुकेर फागुन फुलेको बेला।
वाह वाह, आगो भुलेको।
दुईटा है। अब यो अलिकति गाह्रो गजल भएको हुनाले हाम्रो क्लोज सर्कलमा गाउनुपर्छ भन्नुपर्छ भनेको हो। एउटा गजल सुनाउँछु।
प्लिज।
हो बाबा साहब। पात पत्कर घाम बादल माटो पत्थर आँसुको। खास यो अलिकति उगाउनु पर्ने, के अरे तरन्नुममा गाउनु पर्ने। अब हजुर अगाडि भन्दाखेरि मैले कहाँ तरन्नुममा गाउन सक्छु म। पात पत्कर घाम बादल माटो पत्थर आँसुको,
आँसुको।
पात पत्कर घाम बादल माटो पत्थर आँसुको, बुझ्न थाले यो जगत हो ताल सुन्दर आँसुको, बुझ्न थाले यो जगत हो ताल सुन्दर आँसुको।
वाह,
अस्तिको गजलको यो सेकेन्ड पार्ट है,
ताल सुन्दर।
अस्तिको सेकेन्ड पार्ट। पात पत्कर घाम बादल माटो पत्थर आँसुको, बुझ्न थाले यो जगत हो ताल सुन्दर आँसुको, चम्किएको होइन यसै ज्योति जस्तै रातमा, होइन यसै ज्योति जस्तै रातमा, यो खुसीमा रङ्ग पोते को छ भर्खर आँसुको,
चम्किएको यो
चम्किएको होइन यसै ज्योति जस्तै रातमा, यो खुसीमा रङ्ग पोते को छ भर्खर आँसुको, बुझ्न थाले यो जगत हो ताल सुन्दर आँसुको।
वाह, बहुत राम्रो।
चोट लाग्यो आँसु दुख्यो छैन कोही साथमा, चोट लाग्यो आँसु दुख्यो छैन कोही साथमा, छैन कोही छैन केही ओखती खै छैन डाक्टर आँसुको, बुझ्न थाले यो जगत हो ताल सुन्दर आँसुको।
चोट लाग्यो। डॉक्टर साहब तो सामने बैठ के कह रहे हैं,
अस्ति पनि आएको थियो है डाक्टर साहब,
डॉक्टर छैन,
आँसुको डाक्टर।
छन्द मात्रै भयो,
आँसुको डाक्टर छैन नि डाक्टर साहब।
हजुर हजुर, अर्कै भन्नु।
अर्कै बरमा आयो, आज अर्कै बरमा आयो।
जिन्दगी के हो कसैको नासो हो या बन्दकी,
फाइला तुन फाइला
ला तुन फाइला तुन फाइला। जिन्दगी के हो कसैको नासो हो या बन्दकी,
बन्दकी।
जिन्दगी के हो कसैको नासो हो या बन्दकी, प्रश्न सोधे आँसु नै हो मात्र उत्तर आँसुको,
आहा, प्रश्न सोधे आँसु नै हो।
मात्र उत्तर आँसुको। जिन्दगी के हो कसैको नासो हो या बन्दकी, प्रश्न सोधे आँसु नै हो मात्र उत्तर आँसुको, प्रश्न सोधे आँसु नै हो मात्र उत्तर आँसुको।
क्या
हात हातै बिक्न थाले मूल्य चर्को राखियो,
हात हातै बिक्न थाले मूल्य चर्को राखियो।
हात हातै बिक्न थाले मूल्य चर्को राखियो, गाउँ सहरमा बढ्न थाले नौलो तस्कर आँसुको,
गाउँ सहरमा
बढ्न थाले नौलो तस्कर आँसुको। जान्छु भन्छौ जाऊ तिमी जाऊ,
जान्छु भन्छौ जाऊ तिमी जाऊ।
जान्छु भन्छौ जाऊ तिमी जाऊ, जानेलाई रोक्नु के, जान्छु भन्छौ जाऊ तिमी जाऊ, जानेलाई रोक्नु के, जान साथै हुन्छु पक्कै आत्मनिर्भर आँसुको, जान साथै हुन्छु पक्कै आत्मनिर्भर आँसुको।
अलिक गाह्रो छ भनेको छ गजल। पात पत्कर घाम बादल माटो पत्थर आँसुको, बुझ्न थाले यो जगत हो ताल सुन्दर आँसुको, चम्किएको होइन यसै ज्योति जस्तै रातमा, यो खुसीमा रङ्ग पोतेको छ भर्खर आँसुको, यो खुसीमा रङ्ग पोतेको छ भर्खर आँसुको।
क्या बात। करुण थापा अब कस्तो भएको छ भने बादल वर्षा बिजुलीबाट आउँदै आउँदै आँसुको संसारमा खेतीमा आइपुग्नु भएको छ र यो
आँसुमा आत्मनिर्भर हुँदै हुनुभयो।
आँसुमा आत्मनिर्भर हुने, त्यस कारणले आखिरमा वफा भारी ऐसा है, बर्खा बादल बिजुली सब हो कि आंसू पे आके रुक गए हैं, क्योंकि सब मामला जाके वहीं तय होता है, इनको पता लग गया है। बहुत बहुत शुक्रिया आपका। र मिठो स्वर, शान्त स्वर, शान्ति शर्मा।
नमस्कार सबैमा।
2 in 1, 2 in 1 गजल।
म तिम्रो खुसीमा सधैँ मुस्कुराउँ, म तिम्रो खुसीमा सधैँ मुस्कुराउँ र पीडाहरूमा अझै दुख्न पाऊँ।
वाह क्या बात। देखिए कितने आंसू की बात करते हैं, मुस्कान आ गया। ये भी आ जाएंगे आंसू पे। वाह वाह, क्या बात, क्या बात, वंस मोर, फेरि एकपल्ट, क्या बात,
म तिम्रो खुसीमा सधैँ मुस्कुराउँ र पीडाहरूमा अझै दुख्न पाऊँ।
क्या बात, वाह
बनोस् जादु जस्तै फुकोस् मन्त्र शक्ति, बनोस् जादु जस्तै फुकोस् मन्त्र शक्ति।
वाह,
तिमीले रुँदामा म आँसु बगाऊ,
आयो फेरि आंसुमै कुरा आयो, घुमा फिरा कि वही बात पहुंच।
तिमीले रुँदामा म आँसु बगाऊ।
क्या बात,
नदी जिन्दगी हो नतर्दा हुँदैन,
नदी जिन्दगी
नदी जिन्दगी हो नतर्दा हुँदैन।
नतर्दा हुँदैन,
मिली तर्न खोली मनाउ चलाऊ र पीडाहरूमा
वाह, म नाउ चलाउँ,
अझै दुख्न पाऊ। कतै फुलबारी कतै महफिल छन्, कतै फुलबारी कतै महफिल छन्।
वाह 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 वाह
तिमी गाऊ सरगम म ताली बजाऊ
वाह वाह, तिमी गाउ सरगम म ताली
र पीडाहरूमा अझै दुख्न पाऊ। अन्तिम छ। गजल हैन जीवन त सङ्घर्ष पो हो, गजल हैन जीवन त सङ्घर्ष पो हो।
सङ्घर्षको,
खियाएर नङ्ग्रा महलमै बनाऊ र पीडाहरूमा अझै दुख्न पाऊ।
वाह, महलमै बनाऊ।
म तिम्रो खुसीमा सधैँ मुस्कुराऊ र पीडाहरूमा अझै दुख्न पाऊ।
शान्तिलाई रवि साहबले स्वागत गरौँ। शान्तिलाई।
आदरणीय डाक्टर साहबमा।
सुस्वास्थ्यको हार्दिक कामना गर्दै सबैमा मेरो विनम्र प्रणाम। अब के सुनौ के सुनौ भयो, यो मार्मिक कुरा मात्रै आएको छ आज। एउटा मार्मिक धेरै अगाडि लेखिएको एउटा गीति गजलै हो त्यो, त्यो सुनाउँछु, त्यसका केही शेरहरू। त्यसअघि गजलका केही शेरहरू सुनाउँछु। खस्यो कि आकाश, खस्यो कि आकाश कि ढल्यो पहाडै, खस्यो कि आकाश कि ढल्यो पहाडै, करायो त्यो काग किन हो सखारै, करायो त्यो काग किन हो सखारै, खस्यो कि आकाश कि ढल्यो पहाडै, करायो त्यो काग किन हो सखारै। अर्को शेर बापा साहब। हिँड्दैन राति, हिँड्दैन राति अब त्यो निशाचर, हिँड्दैन राति अब त्यो निशाचर, लुटिन्छ मान्छे अब दिन दहाडै। शुक्रिया। लुटिन्छ मान्छे अब दिन दहाडै। धन्यवाद। म अब एउटा गीत सुनाउँछु। गीतका केही शब्दहरू।
रातका
प्याला छोडी, एउटा मार्मिकै गीत सुनाउन मन लाग्यो आज, यहाँ मार्मिक कुराहरू नै भए।
आजकल दिनमै ज्ञान गर्दा।
प्याला छोडी तस्बिर उसको चुम्दैछु म आज एक्लै,
वाह, प्याला छोड
प्याला छोडी तस्बिर उसको चुम्दैछु म आज एक्लै, उसकै यादको बरसातमा रुच्दैछु म आज एक्लै, उसकै यादको बरसातमा रुच्दैछु म आज एक्लै, प्याला छोडी तस्बिर उसको चुम्दैछु म आज एक्लै। ए जुन तेरो उज्यालोले कहाँ छुन सक्छ मलाई, ए जुन तेरो उज्यालोले कहाँ छुन सक्छ मलाई, ए जुन तेरो उज्यालोले कहाँ छुन सक्छ मलाई, उसकै प्रीतको उज्यालोमा डुब्दैछु म आज एक्लै, उसकै प्रीतको उज्यालोमा डुब्दैछु म आज एक्लै, प्याला छोडी तस्बिर उसको चुम्दैछु म आज एक्लै। अन्तिम शेरमा आए, अन्तिम पङ्क्तिमा। कसले कस्तो चिनो दियो उसले लुकाएर जाली रुमाल, कस्तो चिनो दियो उसले लुकाएर जाली रुमाल, कस्तो चिनो दियो उसले लुकाएर जाली रुमाल, त्यही रुमालले तातो आँसु पुस्दैछु म आज एक्लै, त्यही रुमालले तातो आँसु पुस्दैछु म आज एक्लै, प्याला छोडी तस्बिर उसको चुम्दैछु म आज एक्लै, उसकै यादको बरसातमा रुच्दैछु म आज एक्लै। धन्यवाद।
हृदयदेखि नै हार्दिक हार्दिक।
सबैमा नमस्कार। त्रिपुरा पौडेल। म तिनवटा मुक्तक सुनाउँछु। जति जति झलमल देखिँदैछ यो सहर, जति जति झलमल देखिँदैछ यो सहर, त्यति त्यति नमज्जाको लाग्दैछ यो जीवन। जति जति झलमल देखिँदैछ यो सहर, त्यति त्यति नमज्जाको लाग्दैछ यो जीवन। जति जति अग्लो हुँदैछ यहाँको घर, जति जति अग्लो हुँदैछ यहाँको घर, उति उति साँगुरिँदैछ यहाँ मान्छेको जीवन।
उति उति साङ्गिँदैछ।
दोस्रो हजुर, इलम नै नगरी किन सम्पत्ति खोज्छन् यहाँ मान्छे?
इलम नै नगरी किन सम्पत्ति खोज्छन् यहाँ मान्छे, शान्ति गुमाएर किन सुख खोज्छन् यहाँ मान्छे। इलम नै नगरी किन सम्पत्ति खोज्छन् यहाँ मान्छे, शान्ति गुमाएर किन सुख खोज्छन् यहाँ मान्छे। बिर्सेर कर्तव्य आफ्नो जब माग्छन् अधिकार मात्र, बिर्सेर कर्तव्य आफ्नो जब माग्छन् अधिकार मात्र, अनि पो त दुःखै दुःख भोग्छन् यहाँका मान्छे। अब तेस्रो, दुख्यो जिन्दगी यो फाटेको मन सिउन नजान्दा, दुख्यो जिन्दगी यो फाटेको मन सिउन नजान्दा, उर्ल्यो भेल पनि आँसुको मैले पिउन नजान्दा। दुख्यो जिन्दगी यो फाटेको मन सिउन नजान्दा, उर्ल्यो भेल पनि आँसुको मैले पिउन नजान्दा, सहँदा सहँदा चोट मनको हरेक दिन मैले, सहँदा सहँदा चोट मनको हरेक दिन मैले, भत्कियो आँस भत्कियो बाँध यो मनको धैर्यले जिउन नजान्दा। धन्यवाद।
नजरमा तिमी छाइराख्यौ,
नजरमा तिमी छाइराख्यौ,
नजरमा तिमी छाइराख्यौ, याद खुब आइराख्यौ।
याद खोप आइराख्यौ,
नजरमा तिमी छाइराख्यौ, याद खुब आइराख्यौ। चाहन्थ्यौ कुन्नी ककसलाई तिमी, चाहन्थ्यौ कुन्नी ककसलाई तिमी, दिलमा मेरो उदाइराख्यौ।
चाहन्थ्यौ, वाह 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 वाह, दिलमा
चाहन्थ्यौ कुन्नी ककसलाई तिमी, दिलमा मेरो उदाइराख्यौ, याद खुब आइराख्यौ। सुनिनौ कहिले यो दिलको पुकार, सुनिनौ कहिले यो दिलको पुकार, दुनियाँको कुरा पत्याइराख्यौ।
सुनिनो, वाह वाह क्या बात, फिर एक
सुनिनौ कहिले यो दिलको पुकार, दुनियाँको कुरा पत्याइराख्यौ, याद खुब आइराख्यौ। देखेर पनि मलाई नचिन्ने, देखेर पनि मलाई नचिन्ने, चस्मा कस्तो लगाइराख्यौ। देखेर पनि मलाई नचिन्ने, चस्मा कस्तो लगाइराख्यौ, याद खुब आइराख्यौ।
फेरि एकपल्ट भन्नु त डाक्टर साहब, मुख बोल्नै खोल्नु
क्या सिरियस भएर गाना आइसक्यो।
देखेर पनि मलाई नचिन्ने, देखेर पनि मलाई नचिन्ने, चस्मा कस्तो लगाइराख्यौ, याद खुब आइराख्यौ।
चस्मा
ठाने थिए तिमीलाई जीवन साथी, ठाने थिए तिमीलाई जीवन साथी, थाङ्ना पो सुताइराख्यौ। ठाने थिए तिमीलाई जीवन साथी, थाङ्ना पो सुताइराख्यौ, याद खुब आइराख्यौ। माग्दा हिसाब, माग्दा हिसाब मेरो बैंसको, माग्दा हिसाब मेरो बैंसको, कुरा किन चपाइराख्यौ। माग्दा हिसाब मेरो बैंसको, कुरा किन चपाइराख्यौ, याद खुब आइराख्यौ। अब यहाँ मजा छ एउटा मजा, अघि मैले मजा आइरहेको थिएँ भने यो मैले आज दोस्रोपल्ट सुनाएको हुँ।
मैले सुनिसकेको छु।
दोस्रोपल्ट सुनाएको एक ठाउँमा मैले सुनाउँदा के रमाइलो भयो भने यो त्यसपछि थपिया हो यो अन्तिम शेर। त्यो प्रोग्राममा, जुन प्रोग्राममा मैले यो गजल सुनाएँ, त्यो मभन्दा दुईजना अगाडि उसले मेरै गजल सुनाएछ, मेरै गजल।
उनका गजल सुनाए कि सुनाएको
अब जब मेरो नाउँ घोषणा भयो, उसको मुख निलो कालो भयो। उसले अब मेरो नाउँ घोषणा भएपछि त अब जसको गजल मैले सुनाएँ ऊ त यहाँ आइपुग्यो, अब आपत पऱ्यो उसलाई। अनि
मात्रै सुनाएको छ, अर्को ज्ञान अगाडि भोलि म भनेर आउनु भेट्छ, यस्तो भइसक्यो यहाँ हामी कहाँ।
मैले यो अन्तिम त्यही बेला छापेको यो अन्तिम शेर सुनाएर मलाई मेरै गजल,
मेरै गजल।
सुनाएर मलाई मेरै गजल दिवाना खुब बनाइराख्यो। सुनाएर मलाई मेरै गजल दिवाना खुब बनाइराख्यौ, याद खुब आइराख्यौ, नजरमा तिमी छाइराख्यौ। त्यसपछि मेरो नजरमा ऊ छाइराखेको छ। धन्यवाद। अब अर्को अन्त,
अहिलेसम्म सब पखालिदिनु भयो ज्ञान।
अब अर्को एउटा अलिक फरक हो यो।
जरुर जरुर, बहुत मजा।
सिउँदो तिम्रो आज यो ओभानो लाग्यो,
सिउँदो तिम्रो
आज यो ओभानो लाग्यो, घर आफ्नो किन हो बिरानो लाग्यो।
लाग्यो, हो हो,
सिउँदो तिम्रो आज यो ओभानो लाग्यो, घर किन हो, घर आफ्नो किन हो बिरानो लाग्यो। नजुराए पनि मेल दैवले हाम्रो,
नजुराए पनि मेल दैवले हाम्रो,
नजुराए पनि मेल दैवले हामी दुईको सम्बन्ध भने साह्रै न्यानो लाग्यो।
वाह, सम्बन्ध भने साह्रै।
नजुराए पनि दैवले, नजुराए पनि मेल दैवले हामी दुईको सम्बन्ध भने साह्रै न्यानो लाग्यो। घर आफ्नो किन हो बिरानो लाग्यो।
वाह
सुने विरह गीत, सुने विरह गीत जब आज त्यो तिम्रो, सुने विरह गीत आज जब तिम्रो, उठु र गएर बजाउँ त्यो पियानो लाग्यो।
वाह, उठेर बजाउँ।
उठेर।
सुने विरह गीत आज जब त्यो तिम्रो, उठौँ र गएर बजाउँ त्यो पियानो लाग्यो। घर आफ्नो किन हो बिरानो लाग्यो। बल्झेर दुख्यो जब घाउ यो मनको, बल्झेर दुख्यो जब घाउ यो मनको, खोलेर व्यर्थै हेरेछु एल्बम पुरानो लाग्यो।
पुरानो लाग्यो। वाह
बल्झेर दुख्यो जब घाउ यो मनको, खोलेर व्यर्थै हेरेछु एल्बम पुरानो लाग्यो। घर आफ्नो किन हो बिरानो लाग्यो। जान त जाँदैछौ टाढा तिमी धेरै टाढा, जान त जाँदैछौ टाढा तिमी धेरै टाढा, छुट्ला छुट्ला कि आज जस्तो मेरो बगानो लाग्यो। जान त जाँदैछौ टाढा तिमी धेरै टाढा, छुट्ला छुट्ला कि जस्तो मेरो बगानो लाग्यो। घर आफ्नो किन हो बिरानो लाग्यो। सिउँदो तिम्रो आज यो भानो लाग्यो। धन्यवाद, नमस्कार।
तुम कहाँ चले आए बारिशों के मौसम में, तुम कहाँ चले आए बारिशों के मौसम में, आगे फिर न लग जाए बारिशों के मौसम में। माइकमा आउँदै हुनुहुन्छ दलबीर सिंह घायल साहब, स्वागत।
सर्वप्रथम त डाक्टर साहबलाई नमन, स्वास्थ्य लाभको कामना सधैँभरि। आज पहिलोचोटि यहाँ म आफै रेकर्ड गर्दै गाउँदैछु, गाउँ त अस्ति नै गाएँ र त्यति वाचन गर्नु राम्रो छैन मेरो शैली, माफी चाहन्छु त्यसको लागि। एउटा सानो तरन्नुममा प्रयास गर्छु। बगायो फुल बाढीले मलाई दोष सकेदिन्छौ, बगायो फुल बाढीले मलाई दोष के दिन्छौ, उडायो पात आँधीले मलाई दोष के दिन्छौ। सिरानी भिज्छ मेरो नै उठायो प्रश्न मैमाथि, सिरानी भिज्छ मेरो नै उठायो प्रश्न मैमाथि, रित्यायो देश खाडीले मलाई दोष के दिन्छौ, उडायो पात आँधीले मलाई दोष के दिन्छौ। जवानी ढल्छ कुन बेला नगर्नु लोभ भन्दै थिए, जवानी ढल्छ कुन बेला नगर्नु लोभ भन्दै थिए, गरायो पाप पापीले मलाई दोष के दिन्छौ, गरायो पाप पापीले मलाई दोष के दिन्छौ। कसैको लागि हाँसो भो, कसैको लागि हाँसो भो, कसैको दुःख देखेर, कसैको लागि हाँसो भो, कसैको दुःख देखेर, बनायो लास स्वार्थीले मलाई दोष के दिन्छौ, उडायो पात आँधीले मलाई दोष के दिन्छौ। अन्तिम शेर। तिमीले हेर्न सक्दैनौ भने थिए चोट घायलको, तिमीले हेर्न सक्दिनौ भने थिए चोट घायलको, खसायो मोती नानीले मलाई दोष के दिन्छौ, बगायो फुल बाडीले मलाई दोष के दिन्छौ, उडायो पात आँधीले मलाई दोष के दिन्छौ। धन्यवाद धेरै।
है कि जो अक्सर फूल देता है वही खंजर निकालेगा, जो अक्सर फूल देता है वही खंजर निकालेगा, वो जिस दिन फायदा देखेगा मुझको मार डालेगा।
जो अक्सर, वाह क्या बात, क्या बात, बहुत
जो अक्सर फूल देता है वही खंजर निकालेगा, वो जिस दिन फायदा देखेगा मुझको मार डालेगा। क्यों मेरे कत्ल की यारो अभी जहमत उठाते हो, क्यों मेरे कत्ल की यारो अभी जहमत उठाते हो, मेरा जब वक्त आएगा खुदा खुद ही उठा लेगा। मैं शेर के साथ दावत सुखन देता हूँ उस्ताद शायर से, उनका उस्तादाना कलाम सुनेंगे हम लोग। मेरी मुराद है प्रोफेसर डॉक्टर सनत कुमार वस्ती साहब से, आप आए और इस महफिल को अपनी शायरी से, अपनी गजल से नवाजें।
क्या बात,
बहुत बहुत शुक्रिया प्रोफेसर डॉक्टर सनत कुमार वस्ती।
वाह क्या बात। वफा भाई ने अभी जो शेर सुनाया उसको सुनते हुए एक और शेर याद आया। मशहूर शायर वसीम बरेलवी साहब का ये शेर सबसे पहले वफा भाई को मैं समर्पित करता हूँ। वो मेरे पीठ पे खंजर जरूर उतारेगा बाबू, वो मेरे पीठ पे खंजर जरूर उतारेगा, मगर निगाह मिलेगी तो कैसे मारेगा। Thank you, बहुत बहुत शुक्रिया। आजको यो महफिलमा धेरै मिठा मिठा रचनाहरू तरन्नुममा सुनिए, आनन्दले सुनिए र म पनि आफ्ना टुटेफुटेका दुई चार शब्द डाक्टर साहबको अगाडि समर्पित गर्दैछु। डाक्टर साहब कबुल है? कबुल है? Thank you. सामने उस्ताद बैठे हैं मनमोहन साहब, अब उनके सुनेंगे हम। इसके बाद हमें उनको याद करते, उनको देखते हुए कुछ गुनगुनाने की कोशिश कर रहा हूँ। ला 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 ला, फौलुन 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 फौलुन। मुटुभित्र चल्दैछ सङ्ग्राम जस्तो। सुनिन्छ? मुटुभित्र चल्दैछ सङ्ग्राम जस्तो। सङ्ग्राम युद्ध लडाइँ। मुटुभित्र चल्दैछ सङ्ग्राम जस्तो, के बिर्सिदिए मिल्छ आराम जस्तो, के बिर्सिदिए मिल्छ आराम जस्तो, मुटुभित्र चल्दैछ। बिटु आज पहिलोपल्ट आएकी छन्, यो शेर बिटुलाई है। उनीलाई सम्झेर न्यानो हुने मन, उनीलाई सम्झेर न्यानो हुने मन, उनीलाई सम्झेर न्यानो हुने मन, न्यानो हुने मन, आहा याद हेमन्तको घाम जस्तो, आहा याद हेमन्तको घाम जस्तो, कि बिर्सिदिए मिल्छ आराम जस्तो, मुटुभित्र चल्दैछ सङ्ग्राम जस्तो। शान्ति। उनीले पनि याद गर्छन् मलाई, उनीले पनि याद गर्छन् मलाई, उनीले पनि याद गर्छन् मलाई, नगर्दा नि चल्ने कुनै काम जस्तो, नगर्दा नि चल्ने कुनै काम जस्तो, उनीले पनि याद गर्छन् मलाई, याद गर्छन् मलाई, नगर्दा नि चल्ने कुनै काम जस्तो, मुटुभित्र चल्दै। ठिक छ डाक्टर साहब? अगाडिपट्टिको शेर यो डाक्टर कृष्णजंग राणाज्यूलाई म समर्पित गर्छु। गरी याद कसलाई उनका नजरमा, गरी याद कसलाई उनका नयनमा, गरी याद कसलाई, कसलाई, गरी याद कसलाई उनका नयनमा, सुरु हुन्छ बरसातको याम जस्तो, सुरु हुन्छ बरसातको याम जस्तो, मुटुभित्र चल्दैछ सङ्ग्राम जस्तो। गजलको अन्तिम शेर बफा भाइ, जसै आज उनको अधर फरफरायो, जसै आज उनको अधर फरफरायो, जित्छ, जसै आज उनको अधर फरफरायो, सनतकै थियो ओठमा नाम जस्तो, सनतकै थियो ओठमा नाम जस्तो, मुटुभित्र चल ल ल ल ल ल। Thank you, धेरै धेरै धन्यवाद, बहुत बहुत शुक्रिया बाबु। अगाडि बसेको मुस्कुराइरहेको मेरो प्यारो भाइ मनमोहन थपलिया, उस्ताद मनमोहन थपलिया, जो शास्त्रीय सङ्गीतका अत्यन्त ठुला विद्वान हुनुहुन्छ, म उहाँलाई स्वागत गर्दछु। प्लिज।
यो चाहिँ मैले रेगुलर गाइरहने गजलमध्ये नै एउटा पर्छ, त्यो चाहिँ मैले एउटा लिएर आएको छु। मैं नजर से पी रहा हूँ, मैं नजर से पी रहा हूँ, ये समा बदल न जाए, मैं नजर से पी रहा हूँ, ये समा बदल न जाए, न झुकाओ तुम निगाहें, न झुकाओ तुम निगाहें, कहीं रात ढल न जाए, कहीं रात ढल न जाए, मैं नजर से पी रहा हूँ। मेरे अश्क भी है इसमें, जो मेरे अश्क भी है इसमें, जो शराब उबल न जाए। मेरे अश्क भी है इसमें, ये शराब उबल न जाए। मेरा जाम छूने वाले, मेरा जाम छूने वाले, तेरा हाथ जल न जाए, न झुकाओ तुम निगाहें, कहीं रात ढल न जाए। मैं नजर से पी रहा हूँ। अभी रात कुछ है बाकी, बाकी, अभी रात कुछ है बाकी, न उठा नकाब शाकी। अभी रात कुछ है बाकी, न उठा नकाब शाकी, तेरा रिंद गिरते गिरते, तेरा रिंद गिरते गिरते, कहीं फिर संभल न जाए, न झुकाओ तुम निगाहें, कहीं रात ढल न जाए। मैं नजर से पी रहा हूँ। मेरी जिंदगी के मालिक, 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 मेरे जिंदगी के मालिक, मेरे दिल पे हाथ रख दे, मेरे दिल पे हाथ रख दे, तेरे आने की खुशी में, तेरे आने की खुशी में मेरा दम निकल न जाए, न झुकाओ तुम निगाहें, मैं नजर से पी रहा हूँ। अंतिम शेर है। मुझे फूकने से पहले, मुझे फूकने से पहले मेरा दिल निकाल लेना, ए मुझे फूकने से पहले मेरा दिल निकाल लेना, ये किसी की है अमानत, है किसी की ये अमानत, कहीं साथ जल न जाए, न झुकाओ तुम निगाहें, कहीं रात ढल जाए, कहीं रात ढल जाए, मैं नजर से पी रहा हूँ। धन्यवाद।
आज का प्रोग्राम कैसा हुआ? अच्छा हुआ, बुरा हुआ? अच्छा हुआ तो कितना अच्छा हुआ, कुछ बुरा हुआ तो कितना बुरा हुआ, क्यों बुरा हुआ? इन सब की तजवीज बहुत अच्छे से करने वाले हरदिल अजीज उस्ताद के भी बड़े भाई और नेपाली जुबान के माहिर हम सब के उस्ताद, मेरी मुराद है शरद चंद वस्ती साहब, उनसे गुजारिश करते हैं कि आए, अपने दो शब्द, अपने दो बोल से हमें नवाजें और।
ये बताएं कि आज का प्रोग्राम कैसा हुआ और आइंदा दिनों में कैसा होना चाहिए। आपके मशवरे हमारे लिए बहुत ही मुफीद हैं, हम आपकी तहे दिल से इज्जत करते हैं, हम उनसे मशवरा लेते हैं ये प्रोग्राम कैसा था।
धन्यवाद डाक्टर साहब, नमस्कार। आजको एकदम छोटो भनौँ होला, आजको यसो उहाँले बोल्दा बोल्दै मैले घडी हेरेँ, 2 घन्टा बितेर उकालो लागेछ, भर्खर सुरु भयो, 15-20 मिनट पो भयो जस्तो लागिरहेको छ। आजको कार्यक्रम कस्तो भयो भन्ने यति भएर थाहा हुन्छ जस्तो लाग्छ। र आज कस्तो भने कहिलेकाहीँ अलिक एकरस पनि हुन्छ क्या झुकिएर। आज यति विविधता थियो गजलमा, त्यसको भावमा, गायनमा, प्रस्तुतिमा, त्यसले साह्रै एकदमै धेरै आनन्द दियो र एकदम गहिराईको साथ हामीले सुन्यौँ पनि, ग्रहण गऱ्यौँ र सुनाउनु भयो। अब सुरु चाहिँ उहाँबाटै सुरु भएको थियो। एकदमै बडो मलाई लाग्छ तपाईँहरू सबै सहमत हुनुहुन्छ, हामी एकदम आत्मादेखि नै आनन्दित भयौँ। म आजको यति भन्छु र यस्तो चाहिँ बारम्बार भइराखेदेखि साह्रै झन् आनन्दित हुन पाउँथ्यौँ हामीहरू, संयोग कस्तो जुझ्ने हो। र अलिकति आज एउटा श्लोक, अघि केही संस्कृतको श्लोक पनि केही आओस् भनेर डाक्टर साहबले भन्नुभएको थियो। एउटा सानो श्लोक भनेर म डाक्टर साहबलाई नै सम्बोधन गर्दै, समर्पित गर्दै एउटा श्लोक भन्छु। यो महाकवि भर्तृहरिको हो, जसले नीति शतक, श्रृङ्गार शतक, वैराग्य शतक जस्ता चिजहरू शतक लेख्नुभएको छ, जसले व्याकरणमा पनि धेरै ठुलो चाहिँ काम गर्नुभएको छ, जसलाई चाहिँ के भने महायोगी पनि भनिन्छ। सबै विषयमा उत्कृष्ट, सर्वोत्कृष्ट। एउटा श्लोक छ, किम तेन हेमगिरिणा रजताद्रिणा वा यत्र स्थिता हि तरवस्तरवस्तैव मन्यामहे मलयमेव यदाश्रयेण कक्कोल निम्बकुटजा अपि चन्दना स्युः। भन्न खोजेको के भनेदेखि यो संसारमा भनिन्छ कि दिव्य पर्वतहरू छन् धेरै, कुनै पर्वत त सुनै सुनका पर्वत छन्, सुनको पर्वत सुवर्णगिरी, कुनै चाँदीका पर्वत छन् रे। तर भर्तृहरि भन्नुहुन्छ त्यस्ता पर्वतले के गर्नु जहाँ ठडिएका रुखहरू जस्ता छन् त्यस्तै छन्, त्यसमा केही फरक आउँदैन। तर म त त्यो मलयाचल, मलय पर्वतलाई जहाँ चन्दन हुन्छ नि, त्यो मलय पर्वतलाई नै सर्वोत्कृष्ट मान्छु, जहाँ उम्रिएका बढेका हरेक जातका रुखहरू चन्दन जस्तै भइसक्छन्, तिनमा चन्दनको गुण आउँछ। त्यो पर्वत पो पर्वत त म त्यही पर्वतलाई समर्पित गर्छु डाक्टर साहबलाई यो श्लोक, र म बिदा लिन्छु। धन्यवाद।